नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। कतै सवारी दुर्घटना त कतै आगलागीले मानवदेखि लिएर पशुसम्मलाई ठूलो क्षति पुर्याएको छ। आज बिहानै चितवनमा दुई सवारी दुर्घटनामा परी 22 जना यात्रु घाइते भएका छन् भने कैयौं चौपायाहरू मरेका छन्। नेपालगञ्जबाट काठमाडौँ जाँदै गरेको लु प्र 03001 ख 0077 नम्बरको बस बिहान 4:30 नारायणगढ मुगलिन सडक खण्डको सेती दोभान पुलबाट खसेर दुर्घटनामा परेको हो। बसमा सवार रहेका 28 जना मध्येमा 22 जना घाइते भएको इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक निरला भण्डारीले जानकारी दिएकी छिन्। उनका अनुसार घाइतेको चितवन मेडिकल कलेजमा यतिबेला उपचार भइरहेको छ। बस पुलबाट करिब 20 मिटर तल खोलामा खसेर दुर्घटना भएको हामीलाई जानकारी प्राप्त भएको छ। घाइते हुनेहरूमा भने दैलेख, बर्दिया, राप्ती, त्यसैगरी नुवाकोट, बाँके, कैलाली, सुर्खेत र काठमाडौँका रहेका छन्। घाइते मध्येमा 11 महिला र 14 जना पुरुष रहेका छन्। अधिकांश घाइतेको अवस्था मध्यम रहेको छ भने केहीको अवस्था भने सामान्य रहेको बताइएको छ। घटनाको प्रारम्भिक अनुसन्धान अनुसार बसको चालकतर्फको अगाडिको टायर पञ्चर भएपछि सन्तुलन गुमेर दुर्घटना भएको बुझिएको प्रहरीले जानकारी दिएको छ। यस्तै चितवनमा नै खसी बोका बोकेको मिनी ट्रक पनि दुर्घटना भएको छ। बिहान करिब 6:30 बजेको समयमा भएको दुर्घटनामा 19वटा खसी बोका मरेका छन्। प्रहरीका अनुसार उक्त मिनी ट्रकमा बर्दियाबाट 100 भन्दा बढी खसी बोका काठमाडौँतर्फ लगिँदै थियो। इलाका प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी निरीक्षक निरला भण्डारीका अनुसार बर्दियाबाट काठमाडौँतर्फ खसी बोका लिएर जाँदै गरेको मिनी ट्रक दुर्घटना भएको हो। भे 1 क 2362 नम्बरको मिनी ट्रक अनियन्त्रित भएर पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना 4 लेवा टारमा दुर्घटना भएको थियो। यसैबीच यता सल्यानको शारदा नगरपालिका 1 श्रीनगरमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा सल्यानले आयोजना गरेको महोत्सव स्थलमा आगलागी हुँदा 80 स्टलको सामान पूर्ण रूपमा जलेर नष्ट भएको छ। महोत्सव स्थलमा राखिएका 160 स्टल मध्येमा 80 स्टलको सामान पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीले आगलागीको कारण र क्षतिको यकिन विवरण भने संकलनको काम भइरहेको बताएको छ।